यो भिडियोमा डिस्कस गर्न गएको छौँ एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्ड भनेको कहाँ हुन्छ? एड्रिनल ग्ल्यान्ड भनेको हाम्रो सुप्रारेनल ग्ल्यान्ड हो। के हुन्छ यसलाई अर्को नाम सुप्रारेनल ग्ल्यान्ड। के हुन्छ? किडनीको माथि हुन्छ यो। यसको डेभलपमेन्ट हेऱ्यो भने यसको दुईवटा पार्ट हुन्छ, मेडुला हुन्छ, कर्टेक्स हुन्छ। क्रस सेक्सन हेऱ्यो, काटेर हेऱ्यो भने के हुन्छ? यसमा मेडुला हुन्छ, कर्टेक्स हुन्छ। अब मेडुला भनेको माइग्रेसन अफ कस्तो सेल हो त? न्युरल क्रेस्ट सेल एन्ड इक्टोडर्मल सेलहरूको माइग्रेसन हो। यो के हुन्छ? भित्र आएर माइग्रेट गरेर बस्छन् अनि तिनीहरू केमा कन्भर्ट हुन्छन् त? मेडुलामा। कर्टेक्स भनेको मेजोडर्मको इन्टरमिडिएट सेल अफ मास हो। के हुन्छ? मेजोडर्मबाट बनेको हुन्छ। अब यो यसको लोकेसन हेऱ्यो भने कहाँ? रेट्रोपेरिटोनियल फ्ल्याट ग्ल्यान्ड हो। के हुन्छ कि यो किडनी भयो, किडनीको ठ्याक्कै माथि हुन्छ। यसको अगाडिबाट हाम्रो के हुन्छ? अगाडिबाट हाम्रो के हुन्छ? पेरिटोनियम हुन्छ। पछाडिबाट हाम्रो के हुन्छ? मसल्स हुन्छ। त्यही भएर यो रेट्रोपेरिटोनियल भयो। लाइज बिट्विन एन्टेरियर सुपेरियर, मतलब anterior superior part of the each kidney। मतलब यो हाम्रो इमेजमा हेर्न सक्नुहुन्छ, यो हाम्रो किडनी भयो भने किडनीको माथि अनि एन्टेरियरमा, यो किडनीको माथि अनि एन्टेरियरमा हाम्रो के हुन्छ कि सुप्रारेनल ग्ल्यान्ड हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? भर्टिब्रल कोलमको अगाडि के हुन्छ कि each of the anterior vertebral कोलमको ठ्याक्कै अगाडि हुन्छ। त्यसपछि के हुन्छ कि यसको वेट हेऱ्यो भने 4 ग्राम हुन्छ, असाइमेट्रिकल हुन्छ, किनभने यो येलो इन कलर हुन्छ, असाइमेट्रिकल येलोइस इन कलर हुन्छ ड्यु टु कर्टेक्स। कर्टेक्सको कलर हाम्रो कस्तो हुन्छ? येलोइस देखिन्छ। त्यही भएर हाम्रो कर्टेक्सको कारणले गर्दाखेरि येलो हुन्छ। यो नोडुलर एपियरेन्स देखिन्छ। यसमा सराउन्डेड बाई the fat हुन्छ। के हुन्छ? एउटा सराउन्डेड बाई फ्याट हुन्छ, जसलाई के हुन्छ? त्यो फ्याटको नाम जेरोटा। के हुन्छ? सराउन्डेड बाई फ्याट हुन्छ। अनि के हुन्छ कि it's lies within the compartment renal फेसियाले cover गरेको हुन्छ, रेनल फेसियाले कभर गरेको हुन्छ। त्यसपछि राइट ग्ल्यान्ड जुन छ नि, त्यो पिरामिडल इन सेप हुन्छ। लेफ्ट ग्ल्यान्ड जुन छ, त्यो सेमिलुनार क्रेसेन्ट सेप हुन्छ अर लार्ज अफ टू। के हुन्छ कि राइट एन्ड लेफ्टको लागि डिफ्रेन्स हेऱ्यो भने के हुन्छ कि राइट भनेको हाम्रो कस्तो हुन्छ? पिरामिडल इन सेप हुन्छ, एपेक्स हुन्छ, एपेक्स डायफ्राम, एपेक्ससँग कसको रिलेसन हुन्छ? डायफ्रामको क्रसको हुन्छ। तर यो सेमी लुनार सेप हुन्छ, सेमी लुनार सेप हुन्छ। अनि extend to medial border, left किडनीको lower pole हाइलमसम्म हुन्छ। के हुन्छ कि यो यसरी हेऱ्यो भने यो हाइलमदेखि यो माथिसम्म बसेको हुन्छ। तर हाम्रो राइट किडनीमा हाम्रो हाइलमसम्म आउँदैन, यो माथि नै हुन्छ। हाइलम यहाँ तलबाट सुरु हुन्छ, यो माथि बसेको हुन्छ। बेस अप्पर पोलमा हुन्छ अब किडनीको, राइट किडनीको। एपेक्स हेऱ्यो भने inner part of the anterior सर्फेसमा हुन्छ, जुन चाहिँ ओभरल्याप्ड बाई the interior भेनाकाभाले हुन्छ। के हुन्छ? एपेक्स हेऱ्यो भने इनर पार्ट, यसको अगाडिबाट हाम्रो के हुन्छ कि इन्फेरियर भेनाकाभा गएको हुन्छ। त्यसपछि hilum of the right adrenal gland हेऱ्यो भने hilum of the right adrenal gland के हुन्छ? एपेक्स हुँदा एपेक्समा हुन्छ। के हुन्छ? Hilum of the right adrenal gland lies near to the apex। तर के हुन्छ? Rest of anterior surface of anterior surface contact above the bare area of the liver। के हुन्छ कि जुन एन्टेरियरको सर्फेस छ नि, त्यो बेयर एरियासँग हाम्रो कन्ट्याक्टमा बसेको हुन्छ। कोसँग त? हाम्रो लिभरको बेयर एरियासँग। त्यसपछि यो लेफ्टमा हेऱ्यो भने लेफ्टमा के हुन्छ कि क्रस अफ डायफ्राम हुन्छ। तर अप्पर पार्ट अफ एन्टेरियर सर्फेसमा हेऱ्यो भने कभर्ड बाई the पेरिटोनियमले हुन्छ र पोस्टेरियर वाल लेसर सेकले कभर गरेको हुन्छ। त्यसले lesser sac, wall of the lesser sac त्यो फर्मिङ the stomach bed बनाउँछ। यसले सुप्रारेनल ग्ल्यान्डलाई के हुन्छ? यो लेफ्ट साइडको स्टमक बेड बनाएको हुन्छ। त्यसपछि के हुन्छ? Left part of the contact, lower, sorry, lower part of the contact with the pancreas, body of the प्याङ्क्रियाससँग contact गरेको हुन्छ। अनि स्प्लेनिक भेसलसँग अनि के हुन्छ? हाम्रो प्याङ्क्रियाजको बडीसँग हाम्रो एट्याच गरेर बसेको हुन्छ। मतलब यो यसको पछाडि कन्ट्याक्टमा हुन्छ लोवर पार्ट यसको सुप्रारेनल ग्ल्यान्डको। यो भनेको यसरी हुन्छ। यो यसको माथिबाट हाम्रो के हुन्छ? ट्रायङ्गल हुन्छ। यो ट्रायङ्गलको जुन छ नि बेयर एरिया हाम्रो सुप्रारेनल ग्ल्यान्डसँग हुन्छ। अनि सुप्रारेनल ग्ल्यान्ड यसरी बजाएर बसेको हुन्छ राइट साइडको। यसो यो इमेजमा हेऱ्यो भने यसमा हामी ब्लड सप्लाई सबै हेर्छौँ। यो राइट सुप्रारेनल ग्ल्यान्ड भयो, यो हाम्रो राइट सुप्रारेनल ग्ल्यान्ड भयो, यो चाहिँ हाम्रो सरी, यो चाहिँ हाम्रो लेफ्ट सुप्रारेनल ग्ल्यान्ड भयो, यो चाहिँ हाम्रो राइट सुप्रारेनल ग्ल्यान्ड भयो। Right, this is the right suprarenal gland, this is the left suprarenal gland। So left हेऱ्यो भने कहाँ हुन्छ? लेफ्ट भनेको हाम्रो यो सेमिलुनार इन सेप हुन्छ कि यो सेमिलुनार चन्द चाँद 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 जस्तै, हाफ मुन चाँद जस्तै छ। अनि के हुन्छ? यो हाइलमबाट सुरु भइरहेछ, यहाँ हाइलमबाट सुरु भइरहेछ। तर यो हाम्रो हाइलमबाट नभएर माथि हुन्छ, यो पिरामिडल इन सेप हुन्छ। यो पिरामिडल सेप भयो। यसको हाम्रो के हुन्छ कि यो हाम्रो यहाँ हाम्रो इन्फेरियर भेनाकाभा हुन्छ। यो हाम्रो इन्फेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभाबाट हाम्रो डाइरेक्ट ड्रेनेज हुन्छ। त्यही भएर यो सर्ट भेनस ड्रेनेज हुन्छ यसमा। तर हाम्रो राइट लेफ्टको के हुन्छ? लङ भेनस ड्रेनेज हुन्छ। भल्भ भेन जुन हुन्छ, त्यो लङ हुन्छ। अब आर्टेरियल सप्लाई हेऱ्यो भने यहाँ हाम्रो रेनल आर्टरी पनि हुन्छ। हाम्रो के हुन्छ? Direct branch from the abdominal आर्टरीबाट पनि हुन्छ। अनि इन्फेरियर फ्रेनिक आर्टरीबाट पनि यसको ब्रान्च बनेको हुन्छन्। यिनीहरूलाई सप्लाई गरेको इन्फेरियर फ्रेनिक आर्टरीले पनि सप्लाई गरेको हुन्छ। जो चाहिँ यहाँ हामी ब्लड सप्लाईमा गर्न हेर्न सक्छौँ। ब्लड सप्लाई कहाँ हुन्छ? डाइरेक्ट फ्रम the abdominal एओर्टाबाट हुनसक्छ, फ्रम the inferior phrenic आर्टरीबाट inferior phrenic आर्टरीबाट हुन्छ, 2 to 3 small branches आएको हुन्छ। तर फ्रम the रेनलबाट पनि आएको हुन्छ। अब भेनस ड्रेनेज राइटमा भेनस सर्टर हुन्छ, तर लेफ्टको हाम्रो लङ्गर हुन्छ। अघि हेरिसक्यौँ हामी। अब के हुन्छ कि हामी लिम्फेटिक ड्रेनेज हेऱ्यो भने यहाँ के हुन्छ? हाम्रो लिम्फेटिक ड्रेनेज प्री एओर्टिक नोड्स हुन्छ, para aortic, sorry, para aortic nodes हुन्छ। तिनीहरूमा लिम्फेटिक ड्रेनेज हुन्छ। नर्भ सप्लाई गर्ने mainly supply by the main preganglionic nerve, मेडुलाले supply गरेको हुन्छ। के हुन्छ कि यो स्प्लान्चिक नर्भ हुन्छ भने त सिलियक प्लेक्ससबाट पाएको हुन्छ यसलाई।
सिम्पेथेटिक फाइबर आएको हुन्छ कहाँबाट? Splanchnic nerve from the celiac प्लेक्ससबाट आएको हुन्छ। अनि fiber synapse directly with the मेडुलासँग फाइबर्सले साइनेप्स गरेको हुन्छ। र कर्टेक्समा न्युरो हर्मोनले कन्ट्रोल गर्छ। कर्टेक्समा हाम्रो हर्मोनले कन्ट्रोल गरेको हुन्छ। त्यसपछि blood vessel rich in the usually post ganglionic sympathetic supply गर्छ। अनि cortical control not by the neural। मतलब हाम्रो कर्टेक्स जुन छ नि, यो कर्टेक्स मेडुला, यो मेडुला जुन छ त्यो नर्भले सप्लाई गरेको हुन्छ। तर मेडुला, यो मेडुलामा र यो कर्टेक्समा जुन छ नि, कर्टेक्समा हाम्रो के हुन्छ? इन्डोक्राइन ग्ल्यान्ड, के हुन्छ, यो इन्डोक्राइन हर्मोनहरू आउँछन्, जस्तै एसिटिएच भयो, एसिटिएच आउँछ अनि आएर स्टिमुलेट गर्ने काम गर्छ। त्यही भएर यो हाम्रो एसिटिएचबाट मात्र कन्ट्रोल हुन्छ, यो चाहिँ न्युरोनबाट कन्ट्रोल भएको हुँदैन। हिस्टोलोजी भन्दा हिस्टोलोजी यसको कस्तो, यो कर्टेक्स भयो, मेडुला भयो। मेडुलामा बनेको हाम्रो, मेडुलामा हाम्रो क्रोमोफोबिक क्रोमोफिलिक सेल हुन्छ। तर के हुन्छ, यो हाम्रो कर्टेक्समा हेऱ्यो भने कर्टेक्समा तिनवटा लेयर कन्जिस्ट गरेको हुन्छ, आउटर टु इनर। अब आउटर भनेको यो फुल जस्तै हुन्छ। अब रोजेस्ट एपेरियन्समा यो मजाले बसेको हुन्छ। यो हाम्रो आउटर भनेको रोज, यो आउटर भनेको रोज जस्तो भयो। यसमा के हुन्छ कि यो हाम्रो ग्लोमेरुलस, जुन ग्लोमेरुलस भयो, त्यसपछि हाम्रो जोना फेसिकुलाटा हुन्छ, जोना रेटिकुलारिस हुन्छ। सबभन्दा इनरमा जोना रेटिकुलारिस हुन्छ। त्यही याद गर्नलाई जिएफआर याद गरिन्छ, जी ग्लोमेरुलोसा फेसिकुलाटा एन्ड रेटिकुलारिस। अब यो ग्लोमेरुलोसा जुन छ नि, यो राउन्डेड, स्मल राउन्डेड सेल हुन्छ, स्मल राउन्डेड सेल हुन्छ, जसले गर्दाखेरि यसले यिनीहरूले मिनरल कर्टिकोइड्स रिलिज गर्छन्। त्यसपछि के छ? जोना फेसिकुलाटा, यसले ग्लुकोकोर्टिकोइड्स रिलिज गर्छ। यो प्यारल र यसरी रोमा, प्यारल रोमा बसेको हुन्छ मिनरल कर्टिकोइड्स। अनि के हुन्छ, यो जोना रेटिकुलारिस, यो network of the small darker staining cell हुन्छ, जुन चाहिँ एन्ड्रोजन सेक्स हर्मोन रिलिज गर्ने काम गर्छ। यो ग्लुकोकोर्टिकोइड्स कोर्टिसोल रिलिज गर्ने काम गर्छ। त्यसपछि large amount of the catecholamines release कहाँबाट हुन्छ? हाम्रो मेडुलाबाट हुन्छ। मेडुला भनेको ग्रे कलरको हुन्छ। यसमा के हुन्छ? एड्रिनालिन, नरएड्रिनालिन रिलिज हुन्छ अनि सम डोपामिन रिलिज गर्छ यसले। अब राइट एन्ड लेफ्ट डिफ्रेन्स हेऱ्यो भने पिरामिडल सेप हुन्छ, सिमिलर सेप हुन्छ। लेफ्ट चाहिँ हाम्रो प्रेजेन्टिङ पार्टमा हेऱ्यो भने apex, base, anterior, posterior surface, medial and lateral surface, lateral border हुन्छ। यसमा अप्पर एन्ड लोवर बोर्डर हुन्छ, interior, posterior surface, medial and lateral border हुन्छ। Location higher level, higher lying upper pole of the right किडनीमा हुन्छ। यो चाहिँ हाम्रो के भन्छ, हाइलमबाट सुरु हुन्छ अनि उपर पार्ट अफ किडनीमा हुन्छ। यो hilum of the gland directly upward हुन्छ, यो डाइरेक्टली डाउनवर्ड हुन्छ हाइलम अफ the gland. त्यसपछि के हुन्छ कि यो हाम्रो भेन हेऱ्यो भने सर्ट यसको भेन हुन्छ, यसमा लङ भेन हुन्छ, लेफ्टमा लङ भेन हुन्छ। त्यसपछि पोस्टेरियर रिलेसन हेऱ्यो भने यसमा राइट क्रस अफ डायफ्राम हुन्छ, यसमा राइट क्रस, दुइटैमा राइट क्रस अफ डायफ्राम हुन्छ। एन्टेरियर रिलेसन हेऱ्यो भने यसमा इन्फेरियर भेना हुन्छ, लिभर हुन्छ, तर राइटमा हाम्रो लिभर हुन्छ अनि इन्फेरियर भेना हुन्छ, तर lesser sac and bed of stomach बनाएको हुन्छ केले? लेफ्टले बनाएको हुन्छ। This is all regarding the anatomy portion. So